हर्मुज जलडमरूमा इरानले अवरोध गरेपछि अमेरिकाले उसका तेल निर्यात क्षेत्रमा श्रृङ्खलाबद्ध आक्रमण गरिरहेको छ। विश्वको करिब 20% तेल आपूर्ति हुने प्रमुख जलमार्ग हर्मुज जलडमरू वरपर व्यापारिक पानी जहाजहरूमा श्रृङ्खलाबद्ध आक्रमण गरेको अमेरिकाले इरानका 16वटा माइन विस्फोट पदार्थ बिछ्याउने पानी जहाजहरू नष्ट गरिसकेको छ। यति मात्र नभई उसले तेल निर्यात गर्ने अर्को महत्त्वपूर्ण खार्ग टापु अमेरिकाले ध्वस्त बनाएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिकाले इरानको महत्त्वपूर्ण तेल निर्यात केन्द्र खार्ग टापुमा रहेका सबै सैन्य शिविरमाथि बम आक्रमण गरेको स्वीकार गरेका छन्। उनले इरानले हर्मुज जलडमरू हुँदै जहाज आवागमन रोकिरहेकोमा उक्त टापुको तेल पूर्वाधारमा पनि आक्रमण गर्न सक्ने चेतावनी दिएका छन्। अमेरिकी सेनाले खार्ग टापुमा ठूलो स्तरको आक्रमण गरेको पुष्टि भएको छ, तर ट्रम्पले दावी गरे झैँ सबै सैन्य अखडाहरू नष्ट भए वा नभएको बारे स्पष्ट छैन। इरानको तट नजिक रहेको करिब 5 माइल लामो खार्ग टापुबाट देशको करिब 90% कच्चा तेल निर्यात हुन्छ। इरानसँगको युद्ध सुरु भएको पहिलो 2 हप्तासम्म यो क्षेत्रमा आक्रमण भएको थिएन। पूर्व अमेरिकी सेना ब्रिगेडियर जनरल मार्क कमिटले यस्तो आक्रमणले युद्धको जोखिम निकै बढाएको बताएका छन्। इरानले सो जलमार्गमा अमेरिकाको विरोधका बावजुद माइन बिछ्याउन सुरु गरिसकेको छ। बुधबार युके मेरिटाइम ट्रेड अपरेसनले हर्मुज जलडमरू नजिकै 3वटा व्यापारिक जहाजमा अज्ञात क्षेप्यास्त्र प्रहार भएको जनाएको छ। यसअघि नै इरानी संसदका सभामुख मोहम्मद बाकर कालिबाफले पर्सियन खाडीका इरानी टापुहरूमा अमेरिकी आक्रमण भएकोमा इरानले सबै संयमता त्याग्ने चेतावनी दिएका थिए। अमेरिका र इजरायलसँग सहजै आत्मसमर्पण नगर्ने भन्दै आक्रामक बनेको इरान, उसलाई कुनै पनि हातमा घुँडा टेकाउने दौडमा रहेको अमेरिका र इजरायल बीचको युद्ध झन चर्किँदै गएको छ। यसैबीच लेबनानमा नेपाली शान्ति सेनाको बटालियन हेडक्वार्टरमा इजरायलले हवाई आक्रमण गरेको छ। शुक्रबार दक्षिण पूर्वी लेबनानको अल जाबेल स्थित ब्लू लाइन नजिकै संयुक्त राष्ट्रसङ्घ मार्फत खटिएको नेपाली शान्ति सेनाको बटालियन हेडक्वार्टरमा हमला भएको हो। घटनामा मानवीय क्षति नभएको पनि बताइएको छ। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसका प्रवक्ताले पनि घटनाबारे जानकारी आएको पुष्टि गर्दै थप विवरण चाँडै सार्वजनिक गर्ने बताएका छन्। इजरायली सेनाले भने घटनाबारे तत्काल कुनै प्रतिक्रिया दिएको छैन। बेरुत स्थित नेपालको मानार्थ महावाणिज्य दूतावासले यस आक्रमणको कडा निन्दा गरेको छ। घटना हुँदा शान्ति मिसनमा खटिएका नेपाली सैनिकहरू सबै बङ्करमा रहेकोले सुरक्षित भएको सेनाका प्रवक्ता सहायक रथी राजाराम बस्नेतले जानकारी दिएका छन्। फेब्रुअरी 28मा इरानमा संयुक्त हमला गरेर सर्वोच्च नेता आयतोल्लाह अली खामेनी सहित शीर्ष अधिकारीहरूको हत्या गरेको इजरायल र अमेरिकाले अब अलीका छोरा भर्खरै नियुक्त भएका नेता लगायतलाई निशाना बनाएको छ। अमेरिकाले इरानको नयाँ सर्वोच्च नेता मुज्तबा खामेनीलाई इस्लामिक रिभोल्युसनरी गार्ड कोरका वरिष्ठ नेताहरूबारे सूचना दिनेलाई 1 करोड अमेरिकी डलरसम्म पुरस्कार दिने घोषणा गरेको छ। इरानले पनि युएई, बहराइन र इराकमा रहेका अमेरिकी र क्षेत्रीय सैन्य अखडाहरूमा आक्रमण तीव्र पारेको छ। युद्ध सुरु भए यता इरानका 13वटा व्यापारिक जहाजमाथि आक्रमण भइसकेको छ। यता इरानले साउदी अरब, युएई र कुवेत लगायतका क्षेत्रमा आफ्नो आक्रमणलाई निरन्तरता दिएको छ। हर्मुज जलमार्ग, खार्ग जस्ता इरानको जीवनरेखा रहेको व्यापारिक जहाजमाथिको निरन्तर आक्रमणले विश्वभर तेलको हाहाकार मच्चिने खतरा बढेको छ। खाडी राष्ट्रहरूमाथि सुरु भएको इरानको आक्रमणले तेस्रो विश्वयुद्धमा जाने डरमा विश्व समुदाय थप त्रसित बनेको छ। इरानलाई आणविक सम्झौता गर्न दबाव स्वरूप गरिएको यो युद्धको बाछिट्टा उत्तर कोरियासम्म पनि पुगेको छ। उसले शनिबार जापानको समुद्री तटमा 10वटा ब्यालिस्टिक मिसाइल प्रहार गरेको छ। दक्षिण कोरियाली प्रधानमन्त्री किम मिन सियोकले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले प्योङयाङका नेता किम जोङ उनसँग भेटवार्ता हुने निर्णयको केही समयपछि यो घोषणा आएको हो। अमेरिकाले दशकौंदेखि उत्तर कोरियाको आणविक कार्यक्रमलाई ध्वस्त पार्ने प्रयासको नेतृत्व गरिरहेका बेला आणविक सम्झौताकै बहानामा पश्चिम एसियामा युद्ध चलिरहेका बेला उत्तरले आफ्नो उपस्थितिमा ध्यान केन्द्रित गर्न सैन्य उक्साहट गरेको टिप्पणी आइरहेका छन्।